आम्बो, मिस्टर मङ्गल ब्लग चाहिँ यसरी काम गर्छ है। लु यहाँनिर। हाई मिस, तपाईँलाई पनि मेरो ब्लगमा स्वागत छ। बोजू, तपाईँलाई स्वागत मेरो भिडियोमा। सन्चै आरामै हुनुहुन्छ? ठिकै हुनुहुन्छ नि? ठिकै हुनुहुन्छ नि? बोजू, ठिकै हुनुहुन्छ? आमाएन, कस्तो बोजूले पनि दाउरा पुगेछ त अन्त।
एउटा बोकेको अरे हौ।
ए, ठिक छ, ठिक छ। मेरो भिडियोमा आयो ल तपाईँ। हुन्छ। हाम्रो माउन्टेन भ्लगर चाहिँ यहाँनिर काम गर्नुहुँदो रहेछ। आइ धनम त। ल बाजेको तँ नि भ्लगमा आयो, अब के भन्छ? खै हाई त गर्दै। ये देखो। सो हामी चाहिँ अब यो फर्स्ट टाइम हो यो मेरो टनल छिराइ चाहिँ। ल, सरी, सरी, सरी। बिचरा खाना बनाउँदै थियो रहेछ, बाइक हराउँदा कस्तो।
धुलोले टाउकै सेतै बनाइसक्यो।
आन्टीलाई तोहफा। के झन्? के भन्नुहुन्छ अब?
यसलाई म सानसानो यस्तो लिस्टहरू राख्नु सजिलो, अनि फोन बोक्नुको लागि म बहुत कोसिस गरेको
ए, कहाँ जानुभएको? ड्युटी? तपाईँले यस्तो किन यस्तो चिसोमा यसरी पानीले मुख धुनुभएको?
पवित्र जल यदि स्नान गऱ्यो भने चाहिँ एकदमै स्फूर्ति बढ्छ मान्छेको शरीरमा।
ओ, क्या गर्नुहोस् हजुर। सो अब हामी यहाँबाट सिधै जान्छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ होला, यस्तो बनाएको रहेछ यताको टक टक गरेर है। यो त यहीँनिर ड्रिलिङ हुँदो रहेछ भर्खर नयाँ नयाँ। अम्बो, ढुङ्गाहरू त टप टप फुटेको रहेछ नि। अब हामी यो चाहिँ अब सिन चाहिँ तपाईँहरूले हेऱ्यो भने चाहिँ मजाको क्या, चडक्कै सिटी भनेर। So hello everyone, hope you all are fine, great है। सो आज चाहिँ फिलहाल right now I'm in Sikkim. So मेरो गाउँमा छु लाभदङमा। अनि यहाँ से आप लोगों को थोड़ा सा अभी कुछ छोटा सा राइड में हम लोग निकल ही रहे। एंड विथ मी हमारा भक्त सर, कृष्ण दा दोनों है। और किसका छोरो?
किसानको छोरो भन्नु नि। किसान।
किसान को छोरो। सो भक्त सर का भी एक छोटा सा फेसबुक पेज है ना सर? फेसबुक पेज के पो छ तपाईँको?
भक्तै छ।
भक्त गुरुङ।
भक्त, भक्त।
भक्त गुरुङ छ सरको पेज पनि, म अलिकति डिस्क्रिप्सनमा दिन्छु, तपाईँहरूले उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्। So we are like promoting our village also, so आप लोग भी पूरा सपोर्ट कीजिए। एंड अभी हम लोग जाने वाला जगह है, ये जो जगह दिख रहा है अभी, ये लाइन जो पूरा पावर का प्रोजेक्ट चल रहा है। एंड अभी हम पूरा सा यहाँ से जाके आप लोग को दिखाएगा। अभी थोड़ा सा यहाँ से अच्छे से नहीं दिखाई दे रहा है, तो हम लोग यहाँ से निकलेगा, तीन बाइक है, आराम से निकलेगा। उसके बाद में नीचे से जाके थोड़ा थोड़ा दिखाते दिखाते जाएगा। एंड टनल एरिया वगैरह कैसे बनाए हैं, अभी का अपडेट सब कुछ दिखा के हम लोग यहाँ से निकलेगा यंगताम के तरफ। तो यंगताम के तरफ जाके वहाँ से पूरा निकाल देगा। सो मेरा राजा, मेरा रानी, जो भी बोल सकते हैं सब कुछ यहाँ में। So alright, let's go, hi the people. So अभी जो मेरा हाथ में आप लोग दिखाई दे ही रहा होगा, ये जो मेरा दादाजी के लिए दार्जिलिंग से भेजा गया सामान कुछ है और इसको छोड़ने जाएगा। के भयो?
यहाँ भएको गाडी त यहाँतिर आइरहेछ।
म उतापट्टि आउनुहोस् ल, म सामान दिँदै गर्छु। सो अलराइट पिपल, हम यहाँ से निकलेगा। तो अभी छोटा सा ब्लॉग आप लोगों को लेके आ रहा है एंड होप you guys पूरा पसंद करेगा। तो ऐसे अनसर्टेन राइड निकल रहा था आज हम लोग। तो अनसर्टेन राइड जो मज़ा ही आता है निकलने के लिए। एंड सब कुछ ठीक ठाक, मौसम भी बढ़िया है। और आज थोड़ा सा नीचे यंगटम एरिया का नज़ारा लास्ट टाइम भी दिखाया था आज, लेकिन उतना अच्छे से नहीं दिखाया था। आज तो ट्राई करेगा पूरा अच्छे से दिखाने के लिए। एंड अभी हमें एक बहन आ रहा है ये सामान रिसीव करने के लिए। मेरा हरान तो थोड़ा कम है रे। तो ये सामान को अभी यहाँ में छोड़ने से क्या होगा कि थोड़ा आसान हो जाएगा में रखने के लिए। सो मेरो गेटअप चाहिँ यस्तो पाराले छ, चकचुक है। बहिनी आउँदा होला। यता बहिनी। यो छ्यामाल पछाडि गरेर बाजेको। तँ नि भ्लगमा आयो, अब के भन्छ? खै हाई त गर्दै। यता मामाको छोरी। ल बिस्तारै। हत्तु भाइ के यहीँनिर?
हाम्रो चाहिँ यो बाटो पुरै अफरोड भएको कारणले गर्दा अन्त भक्त सर चाहिँ थाक्नु भएछ हो एकैछिनमा। अनि पाकिस्तान बाटो यस्तै हो भनेर सोध्नु हुँदैछ। सर चाहिँ निकै भएको छ त्यहाँको। म चाहिँ अनि अस्ति उता आसाम जानुभन्दा अगाडि गएको थिएँ तल, अनि त्यस्तै 10-11 दिन भयो भनौँ। म चाहिँ जस्तो गएँ त्यस्तो फर्केर आइहालेँ, अलिकति काम परेको कारणले गर्दा। अन्त अब गएर तल गएर हेरौँ अब, अनि अलिकति टुर पनि हुन्छ। अनि यो बाइकको चाहिँ जुन तपाईँहरूले अहिले अगाडि देख्दैछ, यो एफजेडको चाहिँ मुनि चाहिँ मोबिल लिक हुँदो रहेछ। अनि त्यो मोबिल लिक भएको कारणले अलिकति त्यो के भन्छ त्यसलाई, अब दिमागमा भनेर टक्कै आउँदैन, वेल्डिङ गर्नु लागि लगेको। अनि भयो भने चाहिँ राम्रै, अब भएन भने अब के गर्नु त नि, साह्रै लानुपर्छ। सो त्यही हो, आरामले जाँदैछौँ। सो जाँदै गरौँ, बोल्दै गरौँ, भेट्दै गरौँ है, नयाँ नयाँ जग्गाहरू हेर्दै गरौँ। ले छोड्यो कृष्ण दाले छोड्यो। हामी चाहिँ के छैन, अब अफरोडिङ हेर्नु यस्तो छ हो।
हात दुखेर बिजोग भयो।
लु आराम से सरर हात दुखेर बिजोग भयो भन्दैछ। अब हाम्रोपट्टिको बाटो होइन यस्तो हो, तलसम्म हो अफरोडै छ। लु भक्त सर बिस्तारै। आम्मा, अब क्यामेरामा त्यस्तो साह्रो देखेको छैन होला है, तर आँखाले हेर्दाखेरि चाहिँ होइन, चलाउँदाखेरि चाहिँ थाहा हुन्छ कतिको अप्ठ्यारो छ बाटोमा। टप टप। कृष्ण अब यसो फेरि एक नम्बर लाएर छोडिदिनु पनि कोही बेला झ्याप्पै रोकिँदाखेरि त्यो रोडाले गर्दा झ्याप्पै रोकिँदाखेरि फेरि टेन्सन हो। अनि त्यस्तोहरूमा चाहिँ यस यस मामा ठिकै हुनुहुन्छ? ल मामा पनि भिडियोमा आयो है मामा। कता लाग्नु? पानी भने ठिक छ ल, आउँदैछ, वाक्कै भयो भन्दैछ।
कसको उयो छ?
सो अब यहाँबाट चाहिँ एउटा फाटक भेट्छ हामीले, अनि यो चाहिँ निङ्गाले फाटक भनौँ। अनि यो माथिल्लोबाट अहिले हामी झर्दै गरेको अब लाप्दाङ जाने भइहाल्यो होइन। सट्टै उता सिधा गयो भने चाहिँ माथि डिस्पेन्सरी फाटक निस्किन्छ, अनि हामी ओह्रालो गयो भने चाहिँ टक्कै याङताम धुप्पी कर्दी निस्किन्छ हो। बाटो अप्ठ्यारो नै छ कृष्ण दादाको अनुसारले। तपाईँ बाटो चाहिँ बाटो ठिक कृष्ण दा, के भन्नुहुन्छ बाटोको विषयमा?
के भन्नु त अब?
तपाईँ राइट। सो मेरो चाहिँ अब यहाँ अलिकति अगाडि गएर विश्राम गर्नुहुन्छ। अब बहिनीले सुन्तला भनेको थियो, अनि सुन्तला ल्याइदिएको थिएँ। सो त्यो बेला फर्किन्छौँ, ओह्रालै जान्छौँ। ल है लाइनमा आयो
म त कृष्ण वीर भनेको पो सुन्यो।
कृष्ण भनेको हौ। गगन दिन भिडियोमा आयो लु।
आमामामा, धुलोले टाउकै सेतै बनाइसक्यो।
अनि त्यसलाई तोफा त्यो झन् बाजेको ब्याग ल्याइदिएछु।
हँ? के होइन जोरथाङ।
हजुर। बाजे के भन्नुहुन्छ अब?
यसलाई म सानसानो यस्तो लिस्टहरू राख्नु सजिलो अनि फोन बोक्नुको लागि म बहुत कोसिस गरेको छु।
ए मिथिला के गर्छ भने?
गोजीमा राख्दा कोही बेला यसो
ए अहिले आउँछ नि फर्किन।
भयो,
पारी पुगेर टनल घुमिकन बाजे उता बोजू।
गोजीमा राख्दा हराइहाल्ने, झरिहाल्छ है।
ज्यू भाइ।
Money bag. यसमा त बन।
बोजू कहाँ जानुभएको? ड्युटी?
अन्त
मकै छन् लागि कता जानुभएको?
कता टुर? आज एकछिन घुम्नु, त्यही त टुर।
यसो टनल घुम्नु गएको। र फिलहाल चाहिँ अहिले हामी याङताम पुग्न आँटिसकेको भनौँ। अनि तपाईँहरूले याङतामको नजारा अहिले देख्न सक्नुहुन्छ, पहिले कस्तो थियो अहिले कस्तो भइसकेको छ। यहाँ तल सबै पावरको प्रोजेक्टहरू चल्दैछ। हामी अहिले पेलधारा रोडबाट यो खिचिरहेको छ है। सो यो रेली खोला बग्दै गरेको होइन, अनि यतातिर यस्तो त्यस्तो रहेछ, अनि चडक्कै छ नि त। सो हामी अब यही बाटो भएर माथिल्लो टर्निङ गएर हामी टनल लाइन पस्छौँ र बादमा हामी छिटो फर्किहाल्यो भने चाहिँ तलको पनि देखाइदिनेछ। सो अहिले कृष्ण र म मात्रै छ पछाडि, हामी भक्त सर अगाडि निस्किसक्यो भने चाहिँ। अनि तपाईँलाई कस्तो लाग्दैछ बाटो? ठिकै? मेन प्रब्लम चाहिँ बाटोकै छ है यता।
सो हामी यहाँदेखि गएर सट्टै माथि घुम्छौँ। सो तपाईँहरूले एकदमै सपोर्ट दिनुहोस्। अनि याङथामको भ्यू चाहिँ अब यही हो। हिँड्नु न अगाडि, याङथाम पुलको हिँड्नु। याङथाम पुलको नजारा चाहिँ यस्तो छ। लक पनि दामी हो, बोजूहरूले दौडाउँदै दौडाउँदै। ल है बाजे बिस्तारै, ल है बडी, ठिकै हुनुहुन्छ? एकछिन पर याङथाम। त्यही हो, केटाहरूले धुलो उडायो फेरि सर र पाराले हो। चौबस्तीमा यसो दाउरा टक्क लिएर आउँदै गर्नुहुन्छ, एकदम दामी लागिन्छ मलाई चाहिँ। आफू त गर्नु सक्दैन हो, पहिले पहिले सानोमा अलिअलि गरेको थियो, तर अलिकति है घरबाट आएपछि भइसकेपछि अब काम गर्दैन रहेछ भनेर रहेछ त्यस्तै हो। अनि यहाँदेखि ओह्रालो गयो भने पनि तलको नजाराहरू देख्नु पाउँछ, तर अनि उकालो गइहाल्छ है। माथि गएर हेरौँ। सो अलिकति यहाँनिर है कृष्ण दाजुको त्यो वेल्डिङ गर्न हुनुहुन्छ, एकपल्ट सोधी चाहिँ हेरौँ, गरिदिन्छ कि गरिदिँदैन। सोधेर गरिदियो भने चाहिँ एकदमै राम्रो भनौँ, अब गर्दिनँ भने के भन्नु त है। मेरो फेरि अलिक बाइकको स्ट्यान्ड छोटो भएको कारणले यस्तो ढुङ्गा हान्नुपर्छ। सो रानी बस्यो, एकखेप सोधी हेर्छु ल। धुमधामसँग चल्दिरहेको छ। भैया, एक वो बाइक का ना नीचे से थोड़ा होल हो गया, थोड़ा सा वो कर देगा वेल्डिंग करना था।
वेल्डिंग तो उधर में होगा शायद, नीचे नीचे।
नीचे में?
हाँ, ये में नहीं होगा, ये पावर ज़्यादा होगा।
ओ अच्छा अच्छा, तो नीचे एक ट्राई करेगा ना। होल हो गया पूरा मोबिल का भाड़ा।
हाँ, उधर में नीचे में।
ठीक है, thank you. यहाँ हुने। सो हामी चाहिँ अलिकति माथि आइस है, अन्त तल गएर सोधिदिउँ। हौ सुहाउँदैन हौ, सुहाउँदैन हौ, ठिकै हुनुहुन्छ?
एकदम।
सुहाउँदैन हौ।
ए होइन, भानिसको साइकल बनाइकन आएको।
यहाँ एकछिन यो बाइकको त्यो मुनि अलिकति धुलो भइसक्यो, यहाँ वेल्डिङ गरिदिन्थेन।
ए वेल्डिङ?
अँ, सोधिदिनु नि।
यसो सठिक छिटो।
दिन्छ होला है।
गुरुजी, इसका थोड़ा छेद हो गया बोल रहा है बाइक का। बाइक का छेद हो गया बोल रहा है, वेल्डिङ
थोड़ा वेल्डिङ मार देगा। ओ है वहाँ में। धुलो धुलो बनाएको गाडी होला। ल अरे होइन होइन, ऊ यहाँनिर अलिकति काम थियो। ठिकै हुनुहुन्छ नि? ठिकै हुनुहुन्छ नि?
ठिकै छ।
बोजू ठिकै हुनुहुन्छ? आमाएन, यो त बोजूले पनि दाउरा पुगेछ त अन्त।
एउटा बोकेको अरे हौ।
ए ठिक छ ठिक छ, मेरो भिडियोमा आयो ल तपाईँ। हुन्छ ल, बिस्तारै जानुहोस्। हुन्छ। यस्तै थियो है। भैया, एक वो बाइक का ना थोड़ा नीचे में मोबिल का होल हो गया, थोड़ा सा वो कर दीजिए ना वेल्डिंग। हाँ, थोड़ा सा ही, वो मोबिल पूरा गिर रहा है ना, होगा? हाँ ठीक है ठीक है, वेट तो करेगा। हजुर कहाँ? यहाँ। हाम्रो भक्त सरको नि बाइक अलिकति हावा चेक गर्नु थियो, अनि त्यो भयो। मेरो त सबै ठिकठाक छ। यहाँ छ बाइक। अन्त कृष्ण दाजुको अलिकति वेल्डिङ गर्नुपर्ने छ। यहाँनिर चाहिँ मेन के के इन्जिनहरूको काम हुँदो रहेछ, यस्तो सस्पेन्सनहरू बिग्रेकोदेखिको लिएर ढकाढुकु। भेट्दै। म चाहिँ यो बाइकको अलिकति मोबिल मुनि धुलो पऱ्यो भनेर खोल्ने ट्राई गरेको थियो, तर वेल्डिङ गर्छु भन्दाखेरि फेरि यहाँनिर चाहिँ त्यस्तै हुन्छ भन्नु थाल्यो, अनि अलिकति कन्फ्युजनमै छ। सो हामी माथि गएर धनम दाजुको बाइक या कसै अब भएन भने भोलि ग्यारेजमै लगेर हेर्नुपर्ने हुन्छ। अनि प्लस यहाँनिर जति पनि कुन्दन कम्पनीका लोग है, they are very like hospitality person है, सबैजना एकदमै राम्रो हुनुहुँदो रहेछ।
अनि बोलीचालीमा पनि राम्रो, नभए त अब यसो कम्पनीतिर आएर के केहरू बनाउँछु भन्दा त ए हुँदैन भन्छ नि त। अनि हाम्रो भक्त सरले पनि तेल सेल लाएर जानुभयो, ए तेल अरे सरी, हावासावा लाएर जानुभयो। अनि मेरो चाहिँ बाइकमा सबै ठिकठाक थियो। सो यहाँ निस्किन्छौँ, यहाँ निस्केपछि फेरि हामी माथि टनल लाइन निस्केर हामी जानेछौँ नि त है। यस्तो बाइक यस्तो ढिलो भेट्यो भने चाहिँ हावै लाग्छ। यहाँनिर काम गर्ने वर्कर्सहरू जति पनि एकदम राम्रो लाग्यो, किनभने अलिकति तपाईँहरूले पनि बोलेको सुन्नुभयो होला, यहाँ माथिनिर सोद्धाखेरि तल गर्छ नि भन्दै मजाले बोल्नुभयो हो। अनि अब भरे भइहाल्यो भने हामी यहाँ तलको पनि देखाउने हुन्छौँ। सो अनि अब अहिले हामी चाहिँ माथि टनल लाइन जान्छौँ। सो राइट, याङतामको मेन बाटो। नयाँ जब खोल्यो क्या तपाईँको जस्तो बाइक यहाँनिर छ हो, एकपल्ट चेक गरेर होइन त? हुँदो रहेछ नि दुलै।
लिक हुँदैछ।
So alright people, welcome you in Yangtam village. आम्बो मिस्टर मङ्गल ब्लग्स यसरी काम गर्छ है लु यहाँनिर।
मेरो वासिङ मेसिन हो,
हाई मिस, तपाईँलाई पनि मेरो ब्लगमा स्वागत छ।
धन्यवाद। मेरो वासिङ मेसिन
यसरी काम गर्छ हो, यस्तो यस्तो यो ठिक हो नि। अन्त ठिकै हुनुहुन्छ?
एकदम बढिया नै। भर्खर घाँसबाट आउने बित्तिकै तिमीले जाउँ भन्छ अन्त।
यहाँ अनि जाउँ न अन्त, अब के छ ऊ माथि टनल हुन्छ सिमिचेन, हेरौँ न अहिले के हुन्छ।
कहाँसम्म जाने? माथि जाने सिमिचनतिर धामी गाडा।
सो अलराइट, यस्तै छ। मलाई यो घर चाहिँ साँच्ची गोविन्द ढाँटेको भन्छ लागि, तर नेपाली फिल्मको जस्तै लाग्दिन्छ।
अन्त यो किचन चाहिँ
अनि यताको छ है चटक्कै।
मिलेछ त्यहाँ राखेर फोटो खिच्यो न।
सो अलराइट है, यता हाम्रो गोविन्द दादाको घर छ है, झन्डै घर हुनुहुन्छ भनेर। चटक्कै। कुन फुल हो यो?
मेरो घर होइन हौ, यो माउली हो।
यो फुल माउली हो, जसरी पनि घरै हो नि त अनि।
मैले त घरै बनाएको छु।
ए हाउडे। So alright, let's go त। सो फिलहाल चाहिँ अहिले मसँग हाम्रो माउन्टेन ब्लगर 17को मम्मी हुनुहुन्छ है। उहाँ चाहिँ एकदमै सपोर्ट है, एउटा कन्टेन्ट क्रिएटरको घरमा यति सपोर्ट भएको आमा हुनुहुन्छ उहाँ चाहिँ। मलाई नि एकदम राम्रो गर्नुहुन्छ। यहाँनिर म चाहिँ तपाईँलाई स्वागत मेरो भिडियोमा। सन्चै आरामै हुनुहुन्छ?
हजुर।
अन्त अहिले के चल्दैछ अनि?
हिजो मात्रै घुमेर आएको।
ए तपाईँ जोरथाङ जानुभएको थियो?
जोरथाङ गइनँ म, उता सिङताम गएको।
ए सिङताम जानुभएको थियो?
थुप्रो दिनमा हिजो घुमेर आएको। त्यही लुगा पुरा मैला भएर धुन थालेको।
अहिले चाहिँ
घुम्दा घुम्दा लुगा बेसी मैला भयो।
हुन्छ। र यस्तै छ है याङताममा चाहिँ एकदमै राम्रो। अब घुम्न आयो भने पनि दामी, हस्पिटालिटी भने दामी, मान्छेहरू सबै राम्रो लाग्छ मलाई चाहिँ यहाँनिर चाहिँ। सो त्यही हो। अनि अहिले फिलहाल मेरो फ्रेममा हाम्रो मिस्टर मङ्गल ब्लग्स, तपाईँलाई मेरो च्यानलमा स्वागत तथा के भन्छ त्यसलाई welcome गर्दैछु है। अनि के छ अहिले याङतामको हालखबर?
खदा खै मेरो
याङतामको हालखबर खदा। यो खदा चाहिँ फेरि एकदमै के भन्छ युनिक खदा नि,
याङतामको हालखबर सबै कम्पनीको ठ्याङठ्याङमै ठुङठुङमा छ भाइ।
ठ्याङठ्याङ ठुङठुङ। र उहाँको मिस्टर मङ्गल ब्लग्स तपाईँहरूले हेर्नुभयो भने अहिले मेनली चाहिँ फेसबुकमा चल्दैछ है। फेसबुकमा मेनली हेर्नुभयो भने उहाँको चाहिँ अब यो याङताम एरियाको अनि बस्तीहरूको भ्लग, त्यसपछि अस्ति अलिकति बिमारीहरू हेरेको थियो है। उहाँ चाहिँ एकदमै अब इनोसेन्ट पर्सनहरूलाई, अलिकति बिमारीहरूलाई उहाँले हेर्नुहुन्छ र एकदमै राम्रो है। उहाँलाई चाहिँ अब एकदम सपोर्टको जरुरत छ, किन भन्दा अलि हाम्रो त समाज नै कस्तो भयो भन्दा अब डान्स सान्स गरेको यताउता गरेको होइन, नराम्रो भिडियोहरू त भइहाल्छ, तर उहाँको च्यानललाई चाहिँ अलिकति सपोर्ट गरिदिनु पऱ्यो, किन भन्दा उहाँले मेहनत गरेको त्यसो 2-3 वर्ष भयो है।
फेसबुकमा 1.5 वर्ष जस्तो भयो।
फेसबुकमा 1.5 वर्ष, अनि युट्युबमा त पुरै भएको थियो।
युट्युबमा त पुरै भयो, युट्युबमा चाहिँ तर मैले अहिले ग्याप मारेको छु कि अब अलिक पछाडि अब फेसबुकको जतिको माया पाउँदै गयो भने चाहिँ युट्युब फेरि स्टार्ट गर्छु।
ओके ओके, सो उहाँलाई एकदमै सपोर्ट गरिदिनुहोस् है। And he is the one of the first vlogger of Yangtam village है। एकदमै उहाँकोबाट इन्सपिरेसन लिएर धेरैजनाले भ्लग सुरु गर्नुभएको थियो, म पनि थियो। पुनः दाई
पुण्य भाइ
अन्त त्यही हो, अल गुड है, सबै ठिकैठाक छ नि।
मेरो।
सो हामी अब निस्किन्छौँ, अब माथि गएर त्यही गरेर भेटौँ अझ।
होइन भरे दादाले।
अन्त अब यहाँदेखि हामी निस्किँदैछौँ, माथि अलिकति टनल एरियाहरू कस्तो अपडेटहरू दिनेछौँ। यो अगाडि देख्दै गरेको तपाईँहरूले अलिकति होल जस्तो भएको, यहाँदेखिको पानी छिरेर तल लान्छ। अनि सो हामी मिलिसकेको भन्ने यहाँबाट चाहिँ यहाँदेखिको लगेर सरर तल लान्छ। भरे अलिकति टाइम पाइहाल्यो भने चाहिँ निस्किन्छौँ यहाँ तलको लागि पनि, बट अहिलेको लागि ठिकै छ।
सो अहिले म चाहिँ एकजना याङटामको one of the first vlogger Mister Magar ब्लग्सलाई बोकेर हिँड्दैछु। अलिकति एउटा एक्सपिरियन्स पनि हो र भ्लगरैसँग हिँड्दाखेरि एउटा मजा पनि आउँछ भनेर भनौँ है। र सबैजना मिलेर एकदमै सपोर्ट गर्दै गर्नु होला सबैजनालाई। अनि मिस्टर मगर ब्लग्सको सपोर्टरले मलाई पनि सपोर्ट गरिदिनुहोस् र मेरो सपोर्टरले मिस्टर मगर ब्लग्सलाई पनि सपोर्ट गरिदिनुहोस् है। सो हाम्रो केटाहरू अगाडि धुलो उडाएर गइसकेको छ र आफू पनि पछाडि है। ओइ टप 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 मुस्ताङ गएको जस्तो फिल होइन गोविन्द। सो धुपी गर्दीको धुलो चाहिँ यस्तो छ, यसले चाहिँ मार्गीहरू सब निकालिदिन्छ नि फेरि। आमामा लु अगाडि छिर्नु भए ठिक हुन्थ्यो रहेछ। सो बाटो यस्तै छ, अलिकति अफरोड अफरोड हो। नयाँ नयाँलाई चाहिँ अलिकति साह्रो पर्छ यो बाटोमा, तर अब सधैँ चलाइरहनेलाई त अब ठिकठाकै हो। आम्मामा धुलो त यो हो नि त, मुस्ताङ छ त अन्त केटाहरूको त लागि छोडिदिएको रहेछ। यतिको अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। Thank you thank you. यतिको अन्डरस्ट्यान्डिङ ड्राइभर भयो भने सबै काम ठिकठाक हो नि अन्त। र तपाईँले माउन्टेन भ्लगर त चिन्नुहुन्छ होला, उहाँको गाडी चाहिँ यहाँनिर रहेछ। ल भैया धुलो उठ्छ होला है। ल सरी सरी सरी। बिचरा खाना बनाउँदै थियो रहेछ, बाइक हराउँदा कस्तो धुलो उठ्छ होला है। फेरि त्यस्तोमा खाना बनाइरहेछ गोविन्द। त्यहाँनिर यो डब्बाहरू जोड्दो रहेछ। बाटो चाहिँ अब यतिको ठिकै हो। अब हामी चाहिँ टनल छिर्न आँटेको। माउन्टेन भ्लगर त तल काम गर्दो रहेछ त अन्त। टप टप टप। अन्त यस्तो डरलाग्दो जग्गामा काम गरिदिरहेको छ त माउन्टेन भ्लगर त अन्त। आम्बो यो भित्र निस्केको। हाम्रो माउन्टेन भ्लगर चाहिँ यहाँनिर काम गर्नुहुँदो रहेछ। है धनम दा। सो एकदमै हार्डवर्किङ पर्सन है। उहाँ चाहिँ अहिले कन्टेन्ट पनि बनाउनुहुन्छ मजासँगले, अनि यहाँ काम गर्नुहुन्छ। अम्बो यति डेन्जर बाटो रहेछ, थोट बाप्रे। अम्बो यस्तो यस्तो जग्गामा काम गर्दैछ भने यहाँनिर ढुङ्गा गएर तल टाउकोमा लाग्यो नि त है। भाइ खतरा। यहाँनिर नि टनल खन्दा यो चाहिँ कहाँ जानु लाग्यो? अम्बो टप छ टप। हजुर हो। अम्बो क्या इको भइदिँदो रहेछ। कहाँ जाने टनल हो? उता निक्लेका?
टनलमै आइपुग्यो।
हाम्रो कृष्ण दा टनलमा एन्ट्री। अम्बो उतानिर। ओ अम्बो क्या इको हुँदैछ हजुर? ओ परनिर? अच्छा अच्छा।
भयानक हुँदैछ।
भक्त सर पनि फर्स्ट टाइम है, कस्तो लाग्यो तपाईँलाई?
कन्स्ट्रक्सन दामी हुँदो रहेछ एकदम। यता पर चाहिँ कहाँ जाने त्यो चाहिँ?
त्यो परको अब पर सङदोङ हामी जाँदै गरेको जग्गा चाहिँ।
त्यही हो हामी जाने जग्गा।
सो हामी अब यहाँबाट निस्किन्छौँ। सो अल गुड। अनि बाइकहरू यहाँनिर छ सर र। Let's go the people. यो फर्स्ट टनल यो चाहिँ तल गएर निक्लिने रहेछ। अनि हामी जानुपर्ने चाहिँ यतापट्टि यो पर टनलपट्टि। Let's go. So हामी चाहिँ अब यो फर्स्ट टाइम हो यो मेरो टनल छिराइ चाहिँ। अम्बो टप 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 टप। टप रहेछ बाफ्रे। अब हामी पल्लोपट्टि चाहिँ सट्टै निस्किन्छ अरे, तर थाहा छैन है। अम्बो टाढो रहेछ त है। अम्बो गाइस। ए अच्छा। अम्बो म त चिउवा भइदियो नि यहाँ गुडुङ गुडुङ गर्दा त। अम्बो टप टप। ओ ए गाइस। सो अब हामी यहाँबाट सिधै जान्छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ होला यस्तो बनाएको रहेछ यताको टक टक गरेर है, मजाले क्या सडकको दामी लाग्यो।
आमा साँप जस्तो हाम्रो गाउँ लाप्जाङ हेर्न चाहिँ तपाईँले यो पारी देख्न सक्नुहुनेछ। अनि यता अब पेटे डाँडा लाइनहरू त भइहाल्यो हो। सो त्यही हो, आरामले गएर मजाले देखाउनेछौँ। सो अगाडि हाम्रो भक्त सरले लिड गर्नुहुँदैछ अहिले फिलहाल चाहिँ, र हाम्रो पछाडि कृष्ण दा आउनुहुँदैछ। बढिया बढिया। बादमा चाहिँ यो जुन देख्दैछ तपाईँहरूले डल्लो ढाङ जस्तो है, यसमा चाहिँ बादमा पानी लान्छ अरे, यहाँबाट लगेर तल इलेक्ट्रिक जेनेरेट गर्छ। सो एकदम टप छ त अम्बो गाइस। जाउँ जाउँ जाउँ, ओह्रालो जाउँ है। र अब हामी चाहिँ यहाँबाट सोङदोङमा एकछिन साजन दाकोमा बसेँ, सो यसो चियासियाहरू खाएँ। अब हामी यहाँबाट निस्किन्छौँ। सो
जेसिबीले डिस्टर्ब गर्यो
एकदम जेसिबी गइहाल्छ होला। र तपाईँलाई यहाँ बाङ्गे बजारमा पनि स्वागत छ है। यो चाहिँ बाङ्गे बजार लाइन हो र पहिले पनि देखाएको थिएँ, यता आयो यताको भिडियो चाहिँ। सो अब फेरि पनि एकछिनको हामी परसम्म गएर अलिकति हेरेर आउँछौँ। अगाडि जेसिबी परेको कारणले गर्दा चाहिँ फेरि प्रब्लम चाहिँ त्यो छ। तिर पनि एउटा टनल खन्नेछ फेरि, अस्ति आउँदाखेरि थिएन, यो टनल चाहिँ मेरो लागि फेरि नयाँ हो। भाइ भुइँचा लगाइहाल्यो नि त है। अम्बो यो त यहीँनिर ड्रिलिङ हुँदो रहेछ भर्खर नयाँ नयाँ। Top top top. अम्बो यस्तो रहेछ नि त अन्त। अम्बो टोइट क्या डेन्जर देख्दै है गोविन्द।
त्यसरी फुटाएर चढुङ्गा।
अनि नि सो गाइस अस्ति चाहिँ टनल यहाँ थियो, त्यो टनल चाहिँ क्यान्सल गरेर यता खोलिँदैछ फेरि, होइन कि के हो?
त्यो पनि छ होला, त्यो रोडहरू नै छ।
त्यो पनि छ होला। सो एकदमै डेन्जर एरिया है।
मात्रै छ, पानीले त साह्रै हुन्छ जस्तो लागेन काम चाहिँ।
अम्बो ढुङ्गाहरू त टप टप उठाइदिएको छ नि। अब हामी यहीँ उतापट्टि गएर फर्किन्छौँ। सो रुङरुङ खोला चाहिँ छ्याप्पै सुकाइदिएछ। So people, this is the last shot maybe है यो भ्लगको लागि। अनि hope you all guys are fine आजको भ्लग देखेर। अनि तपाईँहरूको लागि अब यति नै गर्नु सक्यो। लास्ट टाइम मैले त्यो टनल जुन देख्नुहुँदैछ, लास्ट टाइम मैले यो भ्लग गरेर यहाँ टनलभित्र सट्टै छिरेर गएर देखाएको थियो। अनि त्यो टाइममा तपाईँले हेऱ्यो कि हेरेन, तर बट भेरी नाइस है, त्यो टाइममा पनि एकदम राम्रो भएको थियो। आमामा टनलहरू त के साह्रो खनेको, यहाँ पनि छ एउटा होइन, अनि यहाँ पर पनि देखेको थियो। Hero of the vlog, hero of the vlog, A hero of the vlog, हो टप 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 टप। पुरा हाम्रो भक्त सर चाहिँ टप बाइक कुदाएर आइदिएछ गर्ने रहेछ। अब अलिकति जोस आइदिनु न, यता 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 टप भयो। सो सिक्किमको पानी तपाईँहरूले देख्न सक्नुहुन्छ होला। म चाहिँ बेसिकल्ली बाहिर जति बेसी बस्छु, तर यो जुन पानी देख्नुहुँदैछ तपाईँहरूले पुरा क्लिन, तपाईँहरूले एउटा सानो मैला पनि भेट्दैन यहाँनिर, किन भन्दा टोटली माथि पहाड एरियाबाट झरेर आएको पानी हो। अब बिस्तारै बिस्तारै यो बगेर गएर हामी तलहरू बस्दै गएर समुद्रपट्टि नै जान्छौँ भनौँ। त्यो त सबै एलकेजीको नानीहरूलाई नि याद छँदैछ यस्तो त्यस्तो हुन्छ भनेर हो। सो अल राइट यतिको अब हामी यहाँबाट निस्किन्छौँ। सो सबैजनाले गाडी पनि जान्छ क्या, गयो त है।
होला।
काम हुँदैछ। मिस्टर मङ्गल ब्लग्स पनि छ निरेश भाइ। भक्त सर चाहिँ एकदमै खुसी हुनुहुन्छ। सर तपाईँले यस्तो किन यस्तो चिसोमा यसरी पानीले मुख धुनुभएको?
पवित्र जल यदि स्नान गऱ्यो भने चाहिँ एकदमै स्फूर्ति बढ्छ मान्छेको शरीरमा।
सो यो पानी तपाईँले एकदमै प्योर वाटर है। अब यो के भन्छ त्यसलाई, मिनरल वाटर भन्दा पनि एकदमै प्योर।
शिवजीको केशदेखि बगेको पानी भन्यो न।
शिवजीको केसदेखि बगेको पानी। आइस नुहाइदिनु न एकपल्ट गमगुम डुबेर, एकपल्ट नुहाइदिनु नि। अनि हामी यहाँ आएको एउटा नयाँ दृश्य देख्नु पाएँ त। पानी चाहिँ मसिनले लगाएर लान्छ अरे, तर हो कि होइन?
ए मिस्टर मगर ब्लग्स पुरा टाढा। ये देखो। We are back from the side है। त्यही त है, त्यही त। अब हाम्रो ओह्रालो गयो भने कस्तो अप्ठ्यारो अप्ठ्यारो भन्दा, तर यता हेऱ्यो भने चाहिँ टप छ नि। आम्मा, जाम लाग्दी जाम लाग्दी। टप छ हाम्रो राइडर्सहरू चाहिँ फेरि हो। Bye bye. केटाहरूलाई धुलो खाइदियो है। उठ्छ त केटाहरू। जाम नलाग्दी नलाग्दी। सरर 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 सरर। अम्बो गाइस,
डरलाग्दो डोम बोकेर हिँड्दो रहेछ नि हौ।
अहिले लाग्यो नि ठड्यो। सो अहिले चाहिँ हामी फर्किँदैछु। टनल चाहिँ एकदमै लामो रहेछ है। टप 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 टप। धनामदार माथि निस्किँदैन। चढे केटाहरू तल टप टप टप। उठेर आउँदैन होला। उतै। किन त्यसै चङ्खे भएर अगाडि कुदेको होइन रहेछ नि। आम्मामामा, बाटै नदेख्ने बनाइदियो। न गोविन्द, बाटै नदेख्ने बनाइदियो त अनि। सो हामी चाहिँ अहिले फिलहाल माथि टनल सनल घुमेर आइसकेको छ यहाँनिर। अनि याङताम आइपुगेको। अब याङतामको तलनिरको जग्गा चाहिँ देखाइदिन्छु। हाम्रो कृष्ण दाइ यहाँनिर हुनुहुन्छ, सब ठिक राम्रो भइरहेछ। अनि अब तिनजनामा एउटा बाइक चाहिँ अहिले चारजना भएको छ। र अब याङतामको एरियाहरू हेर्नु होला। अब तपाईँले यस्तो बनाएको छ टडक चडक पारेर है, मजाकै छ भनौँ। अनि अब यहाँ परदेखि गएर हामी सट्टै ओह्रालो झर्छौँ। ओह्रालो झरेर तलनिरको मेन कोइरी एरिया र मेन अब बादमा हुने अब पावर इलेक्ट्रिक जेनेरेट कहाँबाट हुन्छ त्यहाँनिर जान्छौँ र त्यहाँ गएर तपाईँहरूलाई देखाउनेछ। Let's go. Main जग्गा जहाँनिर छ, यो जहाँनिर गएर एन्डिङ छ त्यहाँनिरसम्म हामी जाँदैछौँ। अब धुलो त यस्तै हो आमा। अब फेरि सिक्किमको मार्की लाग्छ जस्तो लाग्यो। अस्ति पनि भेटेर बल्ल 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 जाति भएको थियो, फेरि पनि स्वर सुकेको जस्तो हुन थाल्यो। र हामी यहाँबाट जान्छौँ है त। Top top top. अगाडि गाडी र जाँदो रहेछ र पुरा उयो भएर। आमामा, धुलो त लो, धुलो चाहिँ टप छ टप। आमा, क्या चिप्लिदिँदैछ यो बाइक। अम्बो, मेसिनको काम पनि हुँदो रहेछ, बाइक पनि टप चिप्लिदिँदैछ। क्लिक क्लिक जो जो टप चिप्लिदिँदैछ त। ए गियरमा छोड्नु नि, फुट ब्रेक बेसी नगरेर एक नम्बर हालेर जो।
अब यस्तो बनिँदो रहेछ यहाँनिर चाहिँ, दामी छ, टप नै छ। हो बब्बाल म्यान। यो चाहिँ अब तपाईँहरूले देख्नुहुन्छ होला, यो चाहिँ रेली खोला, पछि तल गएर रङ्गेट टिस्टाहरूसँग मिक्स हुने खोला यही हो। एकदमै राम्रो थियो। अम्बो टप बनाएछ त है। अम्बो माथिबाट डेन्जर देखिदिँदो रहेछ नि। काम नि भइदिइरह हो। Top top top. यो चाहिँ मलाई पुरा गेम खेले जस्तो लागिरहेछ। कहिले यता काम गर्नेले गरिरहेको, उता गर्नेले गरिरहेको, आफ्नै धुनमा क्या, गाडी कुद्ने कुदिरहेको त्यस्तो टाइपको। Top top top. कस्तो लाग्दैछ कृष्ण दा? टप। यस्तो रहेछ, हाम्रो काम हुने भइरहेको छ। Top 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 top. अस्ति यहाँ कहाँनिर मान्छे माऱ्यो भन्दै थियो हो मलाई चाहिँ, त्यही भएर एक्लो आउँदा पुरा रिस्क लाग्दिन्छ है। पसर चाहिँ यहाँनिर रहेछ, त्यो गिट्टी सिट्टी पेल्ने यता उता छ। Top top top. जाऊ तल। अन्त यो गिट्टी नै कति चाहिँ कुटिसकेको छ अन्त, थोच म्यान। अब यहाँ चाहिँ ओह्रालो गयो भने त फेरि यस्तै रहेछ नि बाटो नि। अनि हिलोमा त नजाऊ है। Top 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 top. अब हामी चाहिँ यहाँदेखिको अब निस्किन्छौँ है। तपाईँहरूलाई जति देखाउँथ्यो आउँदाखेरि देखाएँ, अब जाँदा माथि एकछिन रोकेर हामी देखाउँछौँ। र हाम्रो कृष्ण दाजुलाई आजको एक्सपिरियन्स सोधौँ न, अचानक हिँडेको है लु। मलाई चाहिँ कृष्ण दाजुले कल गऱ्यो, भाइ यस्तो यस्तो गर्नु जाउँ न भनेर आउँदाखेरि चाहिँ अचानक हिँडेँ। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
राम्रो लाग्यो? अब राइडमा यसरी हिँड्नुपर्छ है, मेमोरी चाहिँ यसरी क्याप्चर गर्नुपर्छ। सो गाडी आउँदैछ, गाडी ओह्रालो जान्छ होला र हामी यहाँबाट निस्किनेछौँ। Let's go. Top क्या म्यान, टप टप टप। कहाँ बनाइदिएर हाम्रो यो क्रेन चाहिँ माथिबाट दामी देख्छ के, तर यहाँबाट पनि टप रहेछ हाम्रो। उकालो चढाइ टप हो फेरि। Top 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 top. ए हो नि त है, कहाँ बनाइदिएछ अन्त। म नआएको कति दिन, अस्ति भर्खर आएर गएको हो। अन्त अब यही हेरिहाल्नु नि त, अन्त यस्तो दामी बनाइदिएछ है, टप है। अम्बो। त्यो माथि चढेर काम गर्नु चाहिँ मजा आउँछ होला है। त्यो माथि फेरि फेरि घुम्दै। सो यस्तो चल्दैछ पावर प्रोजेक्ट, अझै टाइम लाग्छ, 1 वर्ष 1.5 वर्ष। सो हामी निस्क्यौँ यहाँबाट। सो अरूलाई खेलिएको अब खाजा साजा खाएर निस्किनेछ हामी यहाँबाट। सो अब यो खाएर चाहिँ उकालोको फेरि स्टार्ट हुन्छ। अनि हाम्रो माउन्टेन एकै छ, मिस्टर बङ्गाल भ्लग्सहरूलाई यहाँनिर छोडेर जाने। अन्त निरज भाइ घर जाँदैन?
जाँदैन।
जाँदैन है। ल सकै सकै लाग्दैन। बाटो यस्तै छ। अलराइट पिपल, यो चाहिँ हाम्रो इको सिटी लाइन। तपाईँहरूलाई याद छ नि त, सो अस्ति पनि भ्लग गरेर देखाएकै थियो।
एकदमै दामी बबाल छ है। अनि अब आजको भ्लग चाहिँ यहीसम्म नै हुनेछ। सो अब घर पनि पुग्न आँटिसकेको अवस्था। सो त्यही हो पिपल, सबैजनाले माया सपोर्ट देखाउनुहोस्। यस्तो छ सिन चाहिँ, तपाईँहरूले हेऱ्यो भने चाहिँ मजाले क्या टडक्कै खुसी कि भनेर अब अहिले अलिक खाली खाली छ, बादमा मान्छेहरू यता उता गरेर बढ्छ होला। सो त्यही हो, आजको भ्लग यति सानो छोटो थियो। अनि hope you all are like this vlog है। सबैजनाबाट माया आशाको साथमा मेरो भ्लगलाई आजको अन्तिम यहीँनिर राख्दै है। र सबैजनाले यस्तो सपोर्ट दिँदै हुनुहुन्छ, एकदमै धन्यवाद। र अलिकति मेमोरी क्रिएट पनि गरेँ र त्यसरी मजाले क्या यता सानो राइड पनि घुमेर आएँ। सो अब मेरो घर पुगिसकेको अवस्था भनौँ। So thank you so much for watching this short video and short vlog. So take care and all the people.